Hello everyone, welcome back to my channel again. फेरि पनि नयाँ भिडियोको साथ चाहिँ म आइसकेको छु यन्जु भ्लगमा। सो आज चाहिँ मेरो डेली भ्लगको डे 3 हो। आज चाहिँ म मामा घर जान लागेको अनि मामा घर चाहिँ मम्मी लिनको लागि जान लागेको छु। अनि अस्ति नै मम्मी आएर बस्नु भएको छ, सो एक्लै आउनु सक्नुहुन्न, 3 घन्टा टाढाको बाटो हो। त्यही भएर चाहिँ माउली जानलाई म चाहिँ रेडी भइसकेको छु। बहिनी चाहिँ तल उसकै घरमा रेडी भएर बसिरहेछ। र यहाँ चाहिँ सामान हो, अब नातिनी जाँदा पनि लानै पऱ्यो नि त कोसेली। सो यहाँ चाहिँ 3 पानी, यहाँ चाहिँ हल्का गाउँको, यहाँ चाहिँ टक्क लगाएर कोदोको एक वर्षे जाँड हो यो चाहिँ, एकदम कोदोको अर्ग्यानिक। अब यो सामानहरू चाहिँ मैले रेडी बनाइसकेको छु। अब यो प्याक गर्ने अनि त्यसपछि जाने। सो त्यही हो, के कस्तो हुन्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। म चाहिँ सबै सामानहरू प्याक गरेर म चाहिँ हिँडेको। भाइ चाहिँ आज ओभरै गरौँ छ, तर हामी चाहिँ दुईजना छौँ, त्यही भएर नि सजिलो हुन्छ होला। अनि फाइनल्ली म चाहिँ अब घरबाट निस्केको। आमा म भारी त के हो, गरौँ छ त हौ। अनि अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अब हामी चाहिँ पुग्ने भनेको चाहिँ भने मात्रै हो, हिँड्ने हिँड्ने मान्छेलाई 3 घन्टा भनेर। सो हामीलाई त लाग्छ होला त्यही 12 बजिरहेको रहेछ, त्यही 5 बज्छ होला, 5-6 बेलुकी पुगिन्छ। अब जानुपर्ने हुन्छ म चाहिँ। अनि हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ है। आओस् न ल, छिटो गर। म चाहिँ यहाँ बहिनी छ, अब म यो बहिनीसँग जानु लाग्यो हो। ओइ कसले पठाएको हो फोटो? ओए झोला त लास्टै गरौँ छ, दुईटा बोक्ने बेला भयो। एकजनाले त सकिँदैन, म त यत्रो गरौँ त सक्दैन, तँ पनि सक्दैनस् यो। म चाहिँ यहाँ मेरो बहिनीको घरमा पुगेँ। अब यसलाई निकालेर लाने हो, त्यही हो। ए अब कति साह्रो हल्लेको, कहाँ छस्? रेडी अवस्थामा छ यो चाहिँ।
बेउरा चाहिँ अब यस्तो हेरे कस्तो छ।
अरे बिनी त अनि माथि बोलेको जस्तो सुने त। लाएर हामी चाहिँ यहाँ आइपुग्यौँ। अब उफ लु छिटो गर।
यहाँ हेर्न फोटो छ दिदीको।
ए ओ छिटो गर्न, छिटो छिटो क्या। अब कहाँ थियो तेरो ब्रस? एक दिन ब्रस नगर्दा के हुन्छ? हामी गाउँमा ब्रसै गर्दैनौँ खासमा भन्नुपर्दा। ओ कति राम्रो देखिएको हो यहाँदेखि है हाम्रो।
होइन यहाँ थियो हो, त्यहाँ छ कि यहाँ छ।
होइन मलाई चाहिँ अहिले लास्टै तनाव भयो यहाँ भिडियो बनाउँदा बनाउँदा। हेर्नु न यो हाम्रो स्टिक त भाँच्चियो। अब के गर्ने हो र, टेन्सन पो भयो त हौ। अलिक सजिलो हुन्थ्यो नि त। यी हेर्नु न मेरो स्टिक भाँच्चियो, यस्तो भयो। त्यहाँ भिरमा झरेको भए चाहिँ खतम हुन्थ्यो फोन, धन्न बाटोमा झऱ्यो।
भएछ फोन
अब जानुपर्ने हुन्छ।
अब यसलाई छोटो पारेर हाल्नु मिल्दैन, यो यति नै हो छोटो,
त्यही मिल्दैन, यहाँ कहाँ लुकाइराख्नु, ऊ यहाँ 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 यहाँभित्र लुकाएर।
यो यति नै हो छोटो।
अँ अब मिल्दैन नि भाँचेपछि, लु नदेख्ने ठाउँमा लुकाइराखी। त्यो टल्क्यो भने त केटा उयो गरिहाल्छ नि। ल भोलि आउँदाखेरि चाहिँ हाम्रो स्टिकलाई यता थन्काइराखेको जङ्गलमै, भोलि आउँदा लाने भनेर।
कस्तो राम्रो आयो अहिले। यता चाहिँ
यहाँ कुलो थियो है,
यहाँ हामी पौडी खेल्थ्यौँ। यहाँनिर खेल्थ्यौँ हामी। तर चाहिँ कस्तो नदेखिँदो रहेछ। अहिले मजाले निक्ल्यो नि। अघि त म त सास थुनेर टाउको दुखेर कस्तो राम्रो अलैँची देखिएको लन्च।
अहिले चाहिँ ठ्याक्कै म ग्राउन्डमा पुगिसकेको छु। मेरो बहिनी चाहिँ पसल गएको छे। ममा चाहिँ यहाँ दामी ग्राउन्ड छ। साथी चाहिँ चाउचाउ किन्न गइरहेछ, खोइ आउँदिन त, ऊ माथि हो गएको चाहिँ। घाम चाहिँ दुईटा लागिरहेछ हाम्रोतिर, हेरौँ दुईटा। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ हामी चाहिँ। सो एउटा टिकटक पनि बनाउनु पर्ने हुन्छ यहाँ बसेर चाहिँ। ओहो ओहो ओहो, हामीलाई चाहिँ हल्का भोक लागेको अवस्था हिँड्दा हिँड्दै, त्यही भएर गजबको पिरोलाई मर्मत गर्नको लागि चाहिँ रेडी अवस्थामा छौँ। छिटो आइज न म यहाँ। अनि गाइजहरू आजबाट चाहिँ लगभग तिहार लागिसकेको छ। हाम्रोतिर चाहिँ नाचगान पनि गाउँमा छिरिसकेको रहेछ। त्यही हो, हो कि होइन भन त? म पनि खानुपर्ने हुन्छ, अब खानु पर्यो। यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। के हो यस्तो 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 बाटो चाहिँ? ए राम्रो रहेछ यहाँदेखि उता त दामी फाँड्या रहेछ।
तर पनि
नाक्ला मलबासे भन्ने ठाउँ हो यो चाहिँ। दामी देखिरहेछ आजको वेदरले गर्दा, दामी। घाम लागेर हेरौँ न। ओ तेरो छाता पल्टाएको हो, हावाले छाता नि पल्टाइदिने। त कस्तो राम्रो फाडेछ यहाँ त। सरारारारा हावा नि आइरहेछ। म चाहिँ हिँड्नु जान्दिनँ अरे, मम्मीले फोन गर्नु भएर त ब्याङऱ्याङ ब्याङऱ्याङ गरेर हिँड्छस् फेरि लड्लास् नि भन्दै हुनुहुन्थ्यो क्या। त्यही भएर अलिक होस गरेर हिँड्नुपर्ने हुन्छ। ठ्याक्कै यहाँ चाहिँ बजारको भ्यू छ। यो चाहिँ फुङलिङ बजार हो। यस्तो देखिरहेछ यहाँबाट चाहिँ। हामी चाहिँ यो डाँडाबाट पनि काट्नुपर्ने हुन्छ, काट्दै काट्दै जानुपर्ने हुन्छ। कस्तो भइरहेछ ओए,
भिड तातेर
यस्तो यस्तो भिड तातिएर यस्तो बाटो हुँदै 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 जानुपर्ने हुन्छ। कहाँबाट हुन्छ हौ यस्तो त?
किन यति टाढो पहिला
आया लडे ओए, यति धेरै टाढा चाहिँ हाम्रो मम्मी किन आउनु भएको होला? भरे भन्दा हामी चाहिँ योभन्दा टाढा जान्छौँ होला कि, तर टाढा जाने गाडी पुग्ने ठाउँमा जाने हो नि त। सो यो चाहिँ पुग्दैन, यस्तै एउटा गाउँबाट अर्को गाउँ हो नि त नि। वाउ, कस्तो राम्रो बाटो पनि यहाँ फाड्ने न, फाडेछ नि यहाँ राम्रो। अल्छी पनि बब्बाल लाग्छ हौ यार, घामको घामै घाम घामै घाम, धेरै गाह्रो हुँदो रहेछ। बरु पानी पर्दा हल्का हल्का घाम हल्का पानी भयो भने सजिलो हुन्छ। यस्तो चर्को घाममा चाहिँ मरिने रहेछ साथीहरू,
गलेर मरियो।
गलेर भुतुक्कै भयो। अब चाहिँ झन्डै झन्डै आधी बाटोतिर चाहिँ आइपुग्यौँ होला।
लु सरी
छैन अझै, जस्तो चार भागमा एक भाग चाहिँ आइपुग्यौँ होला। म हिँड्दा हिँड्दा के हो यस्तो भएको छ त अनुहार त घामले। ए अँ, हाम्रो चाहिँ हेर्दा रहेछन्। उफ,
हेर्थेँ त्यो पहिला, त्यो बेको पनि हेरेको थियो।
हिजो अस्तिको दिनको एरिया होला होइन?
आइज नहाँसी मागी खाँदा तर
के गर्यो अरे, फोन कुन रुम गर्यो अरे?
यसले चाहिँ मेरो बिल्ला गर्छ, अचम्म छ। अहिले बनाइ पनि दिन्न है म।
यस्तो साह्रो पऱ्यो, लडाइहाल्थ्यौँ भारी।
लडा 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 लु लडा तल पुऱ्याइदिए। घर चाहिँ यता दामी दामी पो छ।
म चाहिँ टाढा पहिला जाँदिनँ।
जा कि नजा हामीले के चासो।
शेर्पासँग नि मास्तिर अब पुग्न पुग्न लागिराखेको छौँ।
ल
अबको आधा घन्टामा चाहिँ ठ्याक्कै पुग्छौँ पनि। ठ्याक्क पनि ठाउँ चाहिँ ऊ पर देखिराखेको ठाउँ हो। लड्की, आजको यात्रा गाह्रै भयो लड्की र लड्कीलाई, लड्की लड्की दुईजनालाई खुट्टा दुखेर न त्यो खुट्टाको नङ दुखेर
म त खुट्टा दुखेर म
तेर्सो त तेर्सै हो कि बाटो, तर कुनै ठाउँ ओह्रालोले गर्दा गाह्रै भयो। तर जे होस् अब चाहिँ हामी पुग्नै आँट्यौँ, त्यस्तो टेन्सन छैन। अब आधा घन्टापछि चाहिँ हामी फाइनली घरमै पुग्छौँ नि त। हिँड्दा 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 अहिले बेलुकाको कति 3:30 भइसक्यो क्या। हामी 12:30 बजीतिर हिँडेको होला, कन्टिन्यू हिँडेको। एक दुई ठाउँ बिसायौँ होला, एकछिन एकछिन, त्यो पनि घाममा नसकेर गाह्रो छ। पुग्ने बेलामा चाहिँ यस्तो थकाइ लाग्यो, यस्तो थकाइ लाग्यो दुईजनालाई है बस्तेको। अनि यहाँ चाहिँ पहिला हामी यहाँ आउँदा चाहिँ पुरा पौडी खेल्न आउँथ्यौँ। अलि माथितिर पौडी बारेको ठाउँ छ। यहाँ चाहिँ यस्तो खोला आउँछ होइन, यसलाई चाहिँ लुङसुङ खोला भनेर भन्छ। सो यहाँ हामी सानोमा कस्तो धेरै आउँथ्यौँ। यहाँ अलि माथितिर यो यसको मुनि चाहिँ यहाँ पोखरी छ, माथि चाहिँ नगएको। हैरान भयो, अब एकछिन सुत्दिन्छु म त। एकजना चाहिँ यहाँ तल भरियो, यहाँ अम्बक हो। हामी चाहिँ यहाँ पुग्ने बेलामा चाहिँ अम्बक देख्यौँ अनि खाए, के अरे खाइ पनि हालेको।
त्यो अम्बकहरू त सबै टिपेर
माथि रुखमा एकजना चाहिँ बाँदर नचलाइराख्नु पर्ने अरे। यस्तो मलाई त खाउँ लागिरहेको छैन, यसले मलाई ऊ नआइन खान नदिने अरे भनेर भन्दा पनि ऊ आउँदा चाहिँ खाइसक्छु होला सायद। रातो अम्बक पुग्ने बेलामा चाहिँ ठ्याक्कै बारीमा भएको। खा
पाकेको चाहिँ सबैले खाइसकेछ त हो।
ल खा,
मरिमरि मैले झारेको अरू
कस्तो मिठो हुन। तर अहिले यहाँ
बाँदर जस्तो ननिकाल, अलिक मजाले राम्रो निकाल क्या।
बाँदरै जस्तो।
जाउँ अब उति पर होइन घर। कसको अम्बक होला
अब त पुग्नु आँट्यो। यो त उता ल, उता छिरी
प्रेमीहरू
शिरीषे बाजेहरूको काम छ।
कति गुलियो हो।
कति मिठो पनि हो। कहिले पुग्नु आँट्यौँ न आज। अब त साँच्चीकै पुग्नु आँट्यौँ, अब त वाक्कै दिक्कै भइसक्यो हिँड्दा हिँड्दा। ए हो, हामी चाहिँ फाइनली पुग्यौँ पनि। र यता यता गइन्छ। यहाँ चाहिँ साइली बोजूको घर हो ठ्याक्क ल। मम्मी चाहिँ यता हाँस्दै हुनुहुन्छ जस्तो छ। योमा निस्किन्छ ए भगवान्हरू। ऊ माथि हामी चाहिँ ठ्याक्कै पुग्नुमा गाडीको घर। हामी चाहिँ पुगेको बोजू। हामी चाहिँ अब सुन्तला, अमिलो सुन्तला खानको लागि चाहिँ अब यहाँ थमी। यसपालि त किरा लाग्यो कि नहोला पो।
यस्तै धान पनि रोप्दो रहेछ नि यहाँ यो के अरे ऊ अनिल जस्तो।
अँ आहा, यो चाहिँ कस्तो राम्रो पाक्न।
ए बोक्नु चाहिँ सक्नु पर्यो। अनि दुई ठाउँ छ यता झार
बोक्नु चाहिँ सक्नु पर्यो नि मम्मी। यो ओ यो हाँगाको टिपौँ न। त्यो त घरमै त्यस्तो भएको थियो। अमिलो छ हो, अमिलो भने त नखाउँ खाउँ। उयो ठुल्ठुलो छ यहाँ। यहाँ हामी चाहिँ यहाँ अमिलो सुन्तला खानको लागि सकेको छौँ बोट्नु।
चढौँ।
कति अमिलो हो। झारौँ चरौँ भन्दा पनि यो या त ला, यो
अनि उयो पानी पोखरीमा पस्छ त।
ला न ला, यत्तिकै टिप्नु सक्दैन।
हो
त चढ हो, म त नाइ हो, सक्दिनँ म त।
हो सब यति मात्र खाउने। यस्तो अमिलो
ला त हेर्नु जाने हो।
यता अमिलो सुन्तला यता हेर कति अमिलो हो।
अनि बेला होइन नि त हौ, आज कार्तिकको 1 गते मात्रै हुँदैछ त। अनि यो कार्तिकभरिमा चाहिँ हल्का गुलियो हुन्छ नि त।
फल्नु चाहिँ टन्नै फलेको रहेछ। खै कहाँनिर पो छन् हो सुन्तलाहरू। यता यता देख तिमीहरू।
यता सुन्तलाहरू यहाँनिर आऊ सुन्तलाहरू।
ल अहिले त
यो अघिको चाहिँ नथिएन।
अहिले तासेको गुलियो छ अघिको भन्दा। आधी गुलियो आधी अमिलो। कति अमिलो हो, गुलियो पनि अमिलो नि। हुन्छ ए तिम्रो चाहिँ खाउँ हो आज। फल्नु चाहिँ अलिअलि टन्नै फलेको थियो पोहोर त,
पर्दैन।
तर किरा लागेर झरेको थियो पोहोर चाहिँ धेरै। ठुलो चाहिँ टिपेर
यो चाहिँ बिरुवा हो किन?
यता बिरुवा रहेछ, झन् अमिलो छ है बिरुवाको।
ओहो झन् त्यहाँ त खिच्नु पर्ने।
भुइँ हेर्दैछ
टोक्दैन
खै।
नटोकेर हामीलाई।